साथीहरू सबैजनालाई स्वागत छ है बबिनगा भ्लगमा। साथीहरू हामी चाहिँ यति बेला नवलपुरदेखि रूपन्देही जिल्लाको सैना मैना कलौनीमा जाँदैछौँ। विशेष गरी दुधराक्षे कप 2081मा हामी यति बेला नवलपुरको यो दुङ्कीबासदेखि यता दाउन्नेको रोडतिर पुगेको अवस्था छ। त्यो बिजोग छ साथीहरू, बाटो के बिजोग हो साथीहरू, यस्तो गाह्रो छ, गाह्रो छ, यस्तो बिजोग बाटो हुने पऱ्यो। त्यहाँ दुङ्कीबास बजारमा झन् झन् खतम छ। हेर्नुहोस् त बाटो, हेर्नु है साथीहरू, बाटो हेर्नुहोस्, बाटो हेर्दै हेर्दै जाउँ है साथीहरू। लगायत नेपाल सरकारले के गर्यो त यस्तो हौ? ल है गाइस, यस्तो जाम छ है दाउन्नेमा अझै पनि साथीहरू। मासु चिउरामा मजाले नेताको पुठा फर्काइ फर्काइ भोट हाले हुन्छ, नेताको पुठा फर्काएर भोट हाले हुन्छ है साथीहरू। यस्ता चोरहरूले खतम पारेको, के गर्ने, गाली पनि कसलाई गर्नु हो। ल साथीहरू, हामी चाहिँ दाउन्नेको बिच बाटोमा छौँ। भर्खर आधा बाटो त बाइक चाहिँ यहाँ छ, अनि हाम्रो चालक चाहिँ यस्तो अवस्थामा है, यस्तो अवस्थामा छ है साथीहरू। ए बाटो त पुरै अफरोड, गाह्रो छ। दुधराक्षे कपमा साह्रै दुःख पाइयो बाटोमा। कहिले बन्ला त यो सडक, कहिले पिच होला त, न कतै खाँदै ठिक्क त भएको छैन। गाह्रो छ, बाइकमा हिँड्नेवालालाई गाह्रो छ। ल साथीहरू, फाइनल्ली चाहिँ हामी कलौनीमा दुधराक्षे अवस्था यस्तो छ बाइकको। भिडियोमा त अलिक राम्रो देखिँदो रहेछ हौ। साथीहरू यति बेला चाहिँ सैना मैना रूपन्देही कलौनीमा दोस्रो दुधराक्षे कपमा छौँ है। टक्क ब्रेकफास्ट, दुध अनि ब्रेड यता भाइले चपाइरह। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यही हो गाइज, एकदम राम्रो छ। यो हामीले खाएको पानी हेरौँ त कति धेरै, सब चाहिँ मजाले पानी चाहिँ पिउनुपर्छ है। अनि अलिक लामो समयसम्म मेरो भ्लग चाहिँ आउन पाएन, किनकि मेरो गोप्रो चाहिँ हराएको थियो र भेटिएन पनि। अनि फेरि गोप्रोबाट गर्ने बानी परेपछि मोबाइलबाट अलिक मन लाग्दो रहेछ भ्लग गर्न। साथीहरू अहिले चाहिँ ट्राई गरिरहेको छु है, मोबाइलबाट भ्लग बनाइरहेको छु। अब गोप्रो आएपछि फेरि गोप्रोबाट भ्लग गर्नेछु। मोबाइलबाट गरेको भ्लगमा अलिकति फरक हुनसक्छ साथीहरू, गाह्रो नमान्नु होला है। भन्दै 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 ल गाइज, हामी चाहिँ अब सैना मैना मिड पोइन्टबाट चाहिँ हामी जाँदैछौँ है। ल सर, ल अब अर्कोचोटि आउँदाखेरि भेट्नु।
हुन्छ।
हाम्रो बाइक चाहिँ यहाँ छ, यसलाई यसरी कि झुन्ड्याउनु भाइ। ल भाइ चाहिँ यहाँ चस्मा लगाउँदै। ल गाइज, अब मिड पोइन्टबाट चाहिँ हामी अब निक्ल्यौँ। भाइले चाहिँ बाइक स्टार्ट गरेर आउँदैछ, हामी चाहिँ बसेको यहीँ हो है। यहाँ चाहिँ एकदम मजाको ठाउँ छ बस्न खान सबै चाहिँ। म अब चढेँ। ल हुन्छ हुन्छ, हस् है त। ल गाइज, अब हामी चाहिँ निक्ल्यौँ है, निक्ल्यौँ। हामी चाहिँ साथीहरू अब दाउन्नेमा बेसरी धुलो छ, दाउन्नेबाट गइन्न होला, भुताबाट चाहिँ हामी भित्र छिर्छौँ।
त्यहाँबाट हामी सिधै निक्लिन्छौँ होला है, सर्टकट बाटोबाट जाँदैछौँ है साथीहरू। ल यहाँ भाइले चाहिँ बाइक चलाउँदैछ, म चाहिँ पछाडि बस्दै भ्लग बनाएको छु है। ल गाइज, अब ठाउँ ठाउँमा भेटौँ है बिच बिच बाटोमा। ल है गाइज, हामी चाहिँ अहिले हाइवेमा आइयो है, हाइवेमा आइयो। यहाँ हाम्रो कलौनी चोक गेम भएको ठाउँमा आइयो है। ए यहाँ हो गेम भएको, गेम भएको यहीँ हो है। प्याराफिटहरू निकालिँदैछ है अहिले। ल है गाइज, हामी चाहिँ यति बेला बुटोल फुलबारी आइयो है साथीहरू। अब चाहिँ हामी तिनाउ पुल क्रस गर्छौँ। बुटोल फुलबारी जाने चाहिँ यहीँबाट हो है, यही गेटबाट गाइज। बुटोल फुलबारी यहाँबाट जाने हो। अब हामी यो बुटोलको तिनाउ पुल तरेर जाँदैछौँ। एकदम बाटो भिडभाड छ, एकदमै साँगुरो छ बाटो। कहिले बन्ला त यहाँको बाटो ठुलो, 4 लेनको कहिले पो बन्ला त। अनि यताबाट उजुर सिंह भन्ने स्कुल जान्छ है, श्री उजिर सिंह स्कुल चाहिँ यो है बुटोलको। अनि यता चाहिँ हामी पहिला पहिला बहुत आँखा अस्पताल है, बुटोल लायन्स आँखा अस्पताल गाइज। यहाँ चाहिँ मुस्लिमको यो के भन्छ अब, मुस्लिम भवन यो बुटोलमा। अल्लाह अकबर। ल है, यो माइकहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मुस्लिमको यहाँ चाहिँ ठुलो भवनै छ है गाइज। हामी तिनौ पुलमा यति बेला बुटोलको तिनौ पुल, तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी, बटौली बजार। है साथीहरू, बटौली तिनौ पुल गाइज, सबै बुटोल बजार। ल है गाइज, अब हामी ठ्याक्कै तिनौको पुल कट्यौँ। ल है साथीहरू, एकदम सानोको याद पो दिलायो त, बाबासँग आउँदाको याद पो दिलायो त। सिडी चक्का त्यति बेला क्यासेटको जमानामा यता यताबाट कति फिल्म त्यो चक्काहरू लगिन्थ्यो क्या गाइज, एकदम याद आयो है। हो, यता यता सानोमा बहुत डुलिन्थ्यो, तर त्यति परिवर्तन चाहिँ छैन, उस्ता उस्तै छ है। ल हामी यहाँ देख्न सक्छौँ। ल है, अब हामी बिस्तारै बिस्तारै लाग्नेछौँ है। बुटोल बजारको भिडभाड, बुटोल सहर गाइज, बुटोलको नेपालगञ्ज रोड साथीहरू। सानोमा बुटोलको नेपालगञ्ज रोड भन्दाखेरि ओहो नेपालगञ्ज पनि पुगिने भयो जस्तो मान्थे के। यहीँ बसेको मान्छेले बाबाले चाहिँ अब हामी नेपालगञ्ज रोडतर्फ जाने हो है भन्दाखेरि नेपालगञ्ज रोड, नेपालगञ्ज भन्दाखेरि ओहो खत्रै ठाउँमा गइने भयो जस्तो मान्थ्यो कि। ल है गाइस, पुष्पलाल यता हिँड हिँड हिँड, यता साइड लाइट देऊ है। हिँड, हिँड, हिँड। ल गाइस, पुष्पलाल चोक है यो हाम्रो पुष्पलाल सिधै। ल है गाइस, पुष्पलाल चोक। अब बुटोलको बस पार्क पनि आइन्छ है, बुटोलको बस पार्क पनि आइन्छ है साथीहरू।
ल है, यहाँ के बन्दैछ, यहाँ के बन्दैछ, टावरहरू पनि हामी देख्न सक्छौँ। यहाँ आकाशे पुल हामी देख्न सक्छौँ, बुटोलमा आकाशे पुल। गाइज, बुटोलको बस पार्क आयो है हामी। लुम्बिनी प्रादेशिक अस्पताल यहाँ छ है, बस पार्कको साइडमै। ल गाइज, यो बुटोलको बस पार्क निकै फोहोर छ है, एकदमै दुर्गन्धित छ है। ल बुटोलको बस पार्क यही हो। ए यताभित्र पनि छ है बस पार्क, यता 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 निकै ठुलो छ। ल है, हामी हाइवेमा छौँ। अब हामी बिस्तारै मिलन चोकमा आउँछौँ। यही हो मेरो अब गोप्रो हराएपछिको मोबाइलबाट भ्लग हो साथीहरू, मिलाएर हेरिदिनु होला है। ओहो, Butwal city centre cinema Q box cinema hall नयाँ, म चाहिँ गएको छैन है। मिलन हल भन्नेमा चाहिँ अलिक पहिले अलिक सानोमै गएको थिएँ। यहाँ पनि आकाशे पुल छ। मिलन चोक आइयो है, मिलन चोक कसले हो त्यो? हो यो चाहिँ हल्ला त यार। जाम जाम जाम, हिँड हिँड, सिधै सिधै सिधै। ए रेड लाइट बलेर रहेछ त्यो यार। यता जाम, यता जाम, यता जाम, यता जाम न, हिँड न। अहिले फेरि चिट काट्छ क्या। त्यो गीत गाड्ने हो र। खास त्यहाँ आउँछ क्या रोक्ने। त्यहाँ आउँछ काँच रोक्ने। यता पनि जान मिल्छ। ल गाइज, हामी चाहिँ बुटोलको मिलन चोकबाट भित्र छिर्यौँ। अनि अब चाहिँ यता बुटोल अनि यता अब अफरोडै अफरोड छ साथीहरू, के गर्ने गाह्रो छ। धुलो पाउडर खाँदै जाने है, नेपाली फेरिको पाउडर खाँदै जाने हो अब। यस्तै छ है सबै चाहिँ सडक निर्माण कार्यहरू अगाडि बढिरहेको छ। कहिले बन्ला त, निकै समय पो लागिसक्यो त।